अमर शहीदहरूलाई सम्झन्छु, उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्छु। म अहिले कोशी प्रदेशको सबै निर्वाचन क्षेत्रका साथीहरूसँग अन्तर्क्रिया गरेर मेरो आफ्नो निर्वाचन क्षेत्र सर्लाही जाने क्रममा सप्तरी, सिराहा, महोत्तरीको महत्त्वपूर्ण साथीहरूलाई केही बेर भए पनि भेटघाट गर्छु र आफ्नो ठाउँ जान्छु भनेर
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
अहिले हिँड्दैछु। त्यही क्रममा यहाँ आइपुगेँ। यो स्वागतको लागि हृदयबाट धन्यवाद। अहिले निर्वाचनको आचार संहिताको समय छ, त्यसैले सार्वजनिक रूपमा धेरै ठुलो ठुलो कार्यक्रमहरू गर्ने स्वीकृति हामीलाई छैन। मैले त साथीहरूलाई सकेसम्म बन्द कोठामै गरौँ भनेर भनेको थिएँ, त्यही भएर पनि मैले अघि भने यहाँ धेरै औपचारिकता पनि नदिउँ, छोटो कार्यक्रम गरौँ। हामीले यसको मर्यादालाई पनि ख्याल गर्नुपर्छ। फागुन 21 गते चुनाव छ। यो चुनाव हामीले खोजेको चुनाव होइन, यो चुनावले हामीलाई खोज्दै खोज्दै आयो। हामी त 84 साल मङ्सिरमा चुनाव हुन्छ भन्ने ठानिरहेका थियौँ, एकाएक चुनाव आयो। भाद्र 23 र 24 गतेको दुई दिनको घटनाले हामीलाई एकैपटक चुनाव गर्नुपर्ने परिस्थितिमा ल्यायो। 23 गते निर्दोष युवाहरूको ज्यान गयो, 24 गते ठुलो जनधनको क्षति भयो। सरकारले त्यसको छानबिन गरिरहेको छ, हामी त्यसमा सघाउँछौँ। तर एउटा कुरा बिर्सनु हुन्न, 23 र 24 गते थुप्रै स्वार्थीहरूबाट प्रेरित भएका समूहहरू, उनीहरू 23मा पनि आए, 24मा पनि आए। अघि नै दिनेश दाले पनि चर्चा गर्नुभयो। त्यो एउटा पाटो। तर अर्को पाटो के हो भने नागरिकहरू सडकमा आएकै हुन्, युवाहरू सडकमा आएकै हुन्। र किन आएका हुन् भने उनीहरू रिसाएर आएका हुन्। केसँग रिसाएका? व्यवस्थासँग रिसाएका, सरकारको रवैयासँग रिसाएका, कामसँग रिसाएका। पढेको मान्छेले काम पाएन त्यही भएर रिसाएको, काम पाएको मान्छेले दाम पाएन त्यही भएर रिसाएको। कतार गएको मान्छे कमाएर आयो, नेपाल आयो, परिवारको एउटा मान्छेले ठुलो रोग लाग्यो, फेरि गरिबीमा धकेल्यो, त्यही भएर रिसाएको। रिसाउने थुप्रै थुप्रै कारणहरू थिए। रिसाएर सडकमा आएको, असन्तुष्टि पोखेको। त्यत्रो असन्तुष्टि पोखिसके पछाडि पार्टीहरूले त्यसलाई कसरी हेर्यो? एक थरीले कसरी हेर्यो? केही असन्तुष्टि सडकमा पोखिएकै होइन। म त्यत्रो सरकारमा भएको बेलामा, मैले त्यत्रो सरकार चलाएको बेलामा नागरिक असन्तुष्ट हुन सक्छ म हुँदा हुँदै? यसरी सोच्यो केहीले। केहीले कसरी सोचेको छ? केहीले के सोचेको छ भने मौका यही, नागरिक रिसाएको बेलामा थप उसको रिसलाई उचाल दिनुपर्छ, थप उकास दिनुपर्छ, म असल बाँकी सब खराब भन्नुपर्छ, पिता पुर्खा सब खराब, बुढाबुढी सब खराब, पुरानो सब खराब, यो देशमा सबै खराब मात्रै भएको छ, म मात्रै असल। झन् मान्छेलाई उचाल दिनुपर्छ, उक्साउनुपर्छ, भिड उचाल्नुपर्छ, आगो बाल्नुपर्छ, राप ताप्नुपर्छ, त्यसबाट मैले फाइदा लिनुपर्छ, पार्टी खोल्नुपर्छ, चुनाव जित्नुपर्छ। एक थरीले सोच्ने भयो। नेपाली काँग्रेस पार्टीलाई यो दुईटै कुराको सोच्ने छुट छैन। यो पार्टीले त्यो सोच्नै मिल्दैन। हाम्रो इतिहासले हामीलाई त्यो सोच्ने छुट दिँदैन, हाम्रो चरित्रले हामीलाई त्यो सोच्ने छुट दिँदैन। हामी काँग्रेस हो। काँग्रेस केवल चुनाव लड्ने पार्टी होइन। चुनाव हामी लड्छौँ, कहिले जित्छौँ कहिले हार्छौँ। चुनावै लड्ने सोचाइ भएको भए हाम्रो पिता पुर्खाले 2003 सालमा 4 सालमा यो पार्टी किन बनाउँथे? राणाहरूको बेलामा चुनाव हुन्थ्यो र? 30 वर्षको पञ्चायतमा सबभन्दा लडेको ठाउँ पनि सप्तरी। यहाँ त मैले एक एकजनालाई भेटेँ भने कतिजना कोही बीपीसँग हिँड्नुभएको, कोही जीपीसँग हिँड्नुभएको नेताहरू हुनुहुन्छ यहाँ। सप्तरीलाई जति कसलाई थाहा छ। 30 वर्षको पञ्चायतको बेलामा एउटा निवेदन लेखेको भए मान्छे मन्त्री बन्थ्यो, तर हाम्रो त प्रधानमन्त्री 8 वर्ष झ्यालखाना बसेको हो नि। त्यो सरकारै सबै कुरा हुन्थ्यो, चुनावै सबै कुरा हुन्थ्यो, त्यसरी नै मात्र सोच्नु पर्थ्यो भने हामी काङ्ग्रेसै हुँदैनथ्यौँ नि। बीपी कोइराला गणेशमान सिंह आनन्दले भारतमा बसिराख्नु भएको थियो नि। तर नेपाल फर्कनु भने 7वटा ज्यान मुद्दा बोकेर, फाँसीको मुद्दा बोकेर। किन? नेपाल देश त्यो बेलामा अप्ठ्यारोमा पर्यो। काङ्ग्रेस पार्टीको पुर्खाले हामीलाई के सिकाएको भने देशको अगाडि जब ठुलो समस्या आउँछ, तिमी काङ्ग्रेस हो, तिम्रो आफ्ना निजी कुरा छोड, त्यो समस्यालाई एकपल्ट बुझ्ने प्रयास गर, त्यो समस्यालाई सम्बोधन गर्ने प्रयास गर। फरक फरक बेलामा फरक फरक समस्या आएको छ। कुनै बेला मधेस पहाडको बिचमा द्वन्द्व भएको छ, कुनै बेलामा जाति जनजातिको बिचमा द्वन्द्व भएको छ, कुनै बेला माओवादी र राज्यको बीचमा द्वन्द्व भएको छ। द्वन्द्व समाजमा फरक फरक समयमा फरक फरक। अहिले कसको द्वन्द्व भयो? अहिले युवाहरू सडकमा आए, उनीहरू रिसाएका छन्, उनीहरू असन्तुष्ट छन्, अड्डालाई पत्याउँदैनन्, अदालतलाई पत्याउँदैनन्, प्रहरीलाई पत्याउँदैनन्, पार्टीलाई पत्याउँदैनन्, नेतालाई पत्याउँदैनन्, यो देशमा मेरो भविष्य छैन भनिरहेका छन्। यो बेलामा काङ्ग्रेसको भूमिका के हो? काङ्ग्रेसको भूमिका ती युवाहरूलाई बस आएर भन्ने हो, हामी तिमीहरूको कुरा सुन्छौँ, हामी तिमीहरूले देशमा भ्रष्टाचार भयो भनेका छौँ, हामी त्यसलाई अन्त्य गर्छौँ, कुशासन भयो भनेका छौँ, हामी त्यसलाई अन्त्य गर्छौँ, रोजगारी पाएनौ भनेका छौँ, हामी रोजगारीको अवसर सिर्जना गर्छौँ। यो होला नि त अहिले भन्ने कुरा, यो होला नि त सम्हाल्ने कुरा। तर यो गर्नका निम्ति सबैभन्दा पहिला हाम्रो अगाडिको प्रश्न के आयो? हाम्रो अगाडिको प्रश्न आयो, पहिला नेपाली कांग्रेस पार्टी आफैले एकपटक समीक्षा गर्नुपर्छ, आफ्नै घरभित्र एकपटक टटोलेर हेर्नुपर्छ, कोही हामीबाट त केही कमजोरी भएका छैनन्? कमजोरी भएको छ। जसले आफ्नो कमजोरीलाई स्वीकार गर्छ त्यो कायर होइन, जसले कमजोरी अर्कोतिर पन्छ्याउँछ त्यो कायर। काङ्ग्रेसले कायर हुन मिल्दैन। हामीबाट केही कमजोरी भएको छ, त्यो कमजोरीलाई अब हामीले सच्याउने हो। हामीले यो भन्यौँ, अधिवेशन गर्यौँ र अधिवेशनमा उभिएर हामीले भन्यौँ, हामीलाई हाम्रो विगतमा गौरव छ, यो पार्टी स्थापना गर्ने नेताहरूप्रति हामीलाई गौरव छ, यो पार्टीमा सङ्घर्ष गर्ने अगाडिको पुस्ताहरूको सङ्घर्षको कथाहरूलाई हामी बोक्छौँ। हिजोको काङ्ग्रेसमा हामीलाई गौरव छ, आजको काङ्ग्रेसले गरिरहेको गल्ती कमजोरी सच्याउनु पर्छ भन्ने हाम्रो अठोट छ, हामी सच्याउँछौँ। सानसाना गल्तीहरू हुन् तर महत्त्वपूर्ण गल्ती हुन् नि। हेर्नुहोस् त हामीले के गर्यौँ, हामीले चुनाव भनेको जसरी पनि जित्नुपर्छ भनेर हामी जसलाई पनि बोक्न तयार भयौँ। पहाडमा गएर हँसिया हथौडा बोक्यौँ, यतातिर आएर हामीले साइकल बोक्यौँ, मसाल बोक्यौँ, ठाउँ अनुसार बोक्यौँ, काहीँ कलम बोक्यौँ। किन बोक्यौँ? किनकि त्यो बोकेनौँ भने चुनाव हार्छौँ। चुनावै सबै कुरा भएको भए त 30 वर्षको पञ्चायतमा हाम्रो नेताहरू जेल नेल खाएर त्यो बेलाको सरकारसँग लडेर किन बस्थ्यो होला? चुनाव सधैँ जित्नै पर्ने हो र? सिद्धान्तभन्दा चुनाव ठुलो, सिद्धान्तभन्दा सरकार ठुलो होइन नि त। त्यसैले यो पटक नेपाली कांग्रेस पार्टी 165 निर्वाचन क्षेत्रमा गाछीमा मात्रै मत हाल्ने गरी आएको छ। हेर्दा सानो कुरा लाग्छ, तर यो सच्याउने कुराको प्रारम्भ हो। यहाँबाट सुरु भयो। अब काङ्ग्रेसले एकपछि अर्को आफ्ना हिजोको गल्ती कमजोरी सच्याउँदै जान्छ। हामी ती गल्ती कमजोरी दोहोऱ्याउँदैनौँ। मैले अघि पनि भने, पुरानो कुराको असल सबै कुरा सिक्छौँ, गर्छौँ, नेताहरूप्रतिको सबै सम्मान गर्छौँ, सबै पुरानो नेतालाई पनि सँगसँगै। यो किन यो समाज पनि सबै पुस्ता नभइकन चल्दैन, पार्टी पनि चल्दैन। अग्रज पनि चाहिन्छ, तन्नेरी पनि चाहिन्छ, अग्रजको अनुभव पनि चाहिन्छ, तन्नेरीको उत्साह पनि चाहिन्छ। यो दुइटै कुरालाई मिसाएर लिएर जाने हो। यो महिला पनि चाहिन्छ, पुरुष पनि चाहिन्छ, मधेसको पनि चाहिन्छ, पहाड पनि चाहिन्छ, हिन्दू पनि चाहिन्छ, मुस्लिम पनि चाहिन्छ, थारू पनि चाहिन्छ, मधेसी सबै चाहिन्छ, सबैलाई मिलाएर लिएर जाने हो नि। यो सोचको साथमा नेपाली कांग्रेस पार्टी अहिले हामी अधिवेशनबाट एउटा संकल्प गरेर आएका छौँ, हामी बदलिएर आएका छौँ, यो देश हामी बदल्छौँ भनेर। बदल्ने भनेको सबै फेरि नयाँ गर्ने भने होइन। यत्रो संविधान ल्याएका छौँ हामीले, यो संविधान तलमाथि हुन दिनुहुन्न। यो संविधान जोगाउने काम हाम्रो। यसले महिलालाई अधिकार दिएको छ, दलितलाई अधिकार दिएको छ, अल्पसंख्यकलाई अधिकार दिएको छ। यो अधिकारलाई त थप बढाउने हो नि त, कम गर्ने हो र? थप बढाउँदै लिएर जाने। प्रदेश बनाएका छौँ तर प्रदेश कमजोर छ, प्रदेशलाई त बलियो बनाउने होला नि त। स्थानीय सरकारलाई अधिकार दिएका छौँ, स्रोत साधन पुगेको छैन, त्यहाँ दिने होला नि त हामीले, यी कामहरू गर्ने होला नि त। नेपाली कांग्रेस पार्टी यी सबै कुराहरू गर्न चाहन्छ। त्यसपछिको नेपाली कांग्रेसको प्रतिबद्धता भनेको, संकल्प भनेको, हाम्रो घोषणा भनेको, हाम्रो अठोट भनेको हामी भ्रष्टाचार विरुद्ध महासंग्राम छेड्न चाहन्छौँ, जरैबाट, तलैबाट। म नेपाली कांग्रेसको पार्टी सभापतिको हैसियतमा भन्छु, म एउटा सामान्य परिवारको मान्छे हो, बाआमासँग बस्छु, मेरो सानसाना दुईटा छोरीहरू छन्, म एउटा आम नेपाली परिवारको मान्छे हो। मेरो लागि सबैभन्दा ठुलो कुरा भनेको तपाईँहरूले गरेको माया मेरो लागि सबैभन्दा ठुलो कुरा हो। त्यो भरोसा मेरो सम्पत्ति हो। मैले काङ्ग्रेसको कार्यकर्ताबाट सोच्ने कुरा यही हो र म चाहन्छु मेरो देशभरिको पार्टीको कार्यकर्ताले यही सोच्नुपर्छ। एउटा राजनीतिक कार्यकर्ता भनेको त्यो सार्वजनिक जीवनमा सबैभन्दा पारदर्शी त्यो हुनुपर्छ। सार्वजनिक जीवनमा सबैभन्दा पारदर्शी त्यो हुनुपर्छ। मन्दिरको पुजारीले मन्दिरको सम्पत्तिमा गडबड गर्यो भने भगवानले त्यसलाई छाड्ला? अँध्यारोमा गएर लुकेर गर्छु भन्दै जसले मन्दिरको पुजारी छ उसले मन्दिरको सम्पत्तिमा गडबड गर्यो भने भगवानले छाड्छ? छाड्दैन नि। त्यस्तै हो नि त हामी।
हामी राष्ट्रको सेवा गर्छौँ भनेर जिम्मेवारी लिएर जाने, सिंहदरबारको जिम्मा लिएर जाने, ढुकुटीको ताला चाबी जिम्मा लिएर जाने, अनि हामीले आफ्नो घर परिवारको आफन्तको बारेमा सोच्न थाल्यौँ भने त्योभन्दा ठुलो पाप कर्म, त्योभन्दा ठुलो अपराधहरू केही पनि हुँदैन। यहाँबाट सुरु गर्ने। तर नेताको नियत ठिक भएर मात्र हुँदैन, संस्था बनाउनु पर्छ, पद्धति बनाउनु पर्छ, प्रणाली बनाउनु पर्छ, अनि मात्र ठिक हुन्छ। नेपाली कांग्रेस पार्टीले नेतृत्व गरेको सरकारले कुनै पनि व्यक्तिलाई, कसैलाई पनि अन्याय हुन दिन्न, तर शक्तिशाली छ भनेर वा कांग्रेस छ भनेर, आफन्त छ भनेर, नाता छ भनेर गलत काम गर्ने मान्छेको संरक्षण पनि गर्दैन। यो मान्यताका आधारमा 5 वर्ष देशलाई अगाडि बढाउने हो। हामी नेपालभित्र अवसर सृजना गर्न चाहन्छौँ, खास गरिकन युवाहरूलाई अवसर सृजना गर्न चाहन्छौँ। 5 लाख मान्छेलाई वर्षको रोजगारी चाहिन्छ, 5 लाख। तर रोजगारी कति हुन्छ? जम्मा 50,000, 4.5 लाख काम गर्न पठाउनुहुन्छ काठमाडौँ काम गर्न 20,000। अनि त्यो नर्स पढेको छोरी नफर्केर आमा कहाँ आउँ, काठमाडौँ बसेको छ, विराटनगर बसेको छ, कोठा भाडा तिर्न पनि पुग्दैन। यस्तो कथा धेरैको छ, पढेको मान्छेको छ, नपढेको मान्छेको छ। यो हालत बदल्ने हामीले, यो हालत बदलाउने कुराका निम्ति थुप्रै वर्षदेखि सोचाइ बनाएका छौँ, काम गरेका छौँ, योजना बनाएका छौँ, टिम बनाएका छौँ। खेती किसानी गर्ने किसानले चाहेको बेलामा मल कसरी लिएर आउने हो, वा अघि दाइले भनेको जस्तो वर्षौंदेखि भारतसँग यति राम्रो सम्बन्ध हुँदै गर्दाखेरि पनि हामीले हाम्रो ठाउँ खेतलाई सिंचित गर्ने अवस्था बनाउन नसकेको कुरा कसरी अवस्था बदल्ने हो भन्ने बारेमा 7 वर्षदेखि लगातार काम गरिरहेका छौँ। यो काम गरेको कुरालाई, सोचे बनेको कुरालाई, योजना बनाएको कुरालाई अब नेपालमा लागू गर्न चाहन्छौँ, संकल्पका साथ सोचाइ राखेर आएका छौँ। तर यसका निम्ति तपाईँहरूको मद्दत चाहिएको छ। नेपाली कांग्रेस पार्टीको यो संकल्प हो, हामी निर्वाचन जितेर गइसकेपछि न हामी हराउँछौँ, न हामी कुनै लहरमा कुनै काम गर्छौँ। हामी एउटा व्यक्तिले आएर चमत्कार गर्ने कुरामा विश्वास गर्दैनौँ। व्यक्तिले चमत्कार गरेर देश बन्थ्यो भने राजा महाराजाको पालामा बनिसक्नु पर्यो। राजा महाराजालाई देशको माया थिएन र, राम्रो माया थियो नि त, राम्रै होस् भन्ने ठानेको होला नि त, तर बनेन नि त। देश कसरी बन्छ? देश सबै मिलेर प्रयत्न गर्दा मात्र बन्छ। नेताले के गर्ने? नेताले सबैको मनभित्र भएको सब भावनालाई, सबैको मनमा भगवान पनि हुन्छ, राक्षस पनि हुन्छ। नेताको काम भनेको मानिसभित्र भएको त्यो ईश्वरीय प्रवृत्तिलाई बाहिर लिएर आउने। सबैको हुन्छ। आमाहरूको मनमा जतिको पवित्रता कसैको मनमा हुन्छ, अलिअलि अंश हामीमा पनि हुन्छ, तर त्यो सबैलाई बाहिर ल्याउने हो नि त काम भनेको। 753वटा पालिकाको सरकार छ, 7वटा प्रदेशको सरकार छ। त्यो सबै सरकारलाई एउटै दृष्टिकोण नदिकन, एउटा दिशामा नलगाइकन माथिको प्रधानमन्त्रीले मात्र चमत्कार गर्न सक्छ? सक्दैन। देशभित्र भएको, देश बाहिर भएको सबै नागरिकलाई जोड्नुपर्छ। देश बनाउने भनेको त जुरुक्क उचाल्ने भनेको त सबैलाई भरोसा दिनुपर्छ। त्यो भरोसा दिएर काम गर्दै गर्दा काङ्ग्रेसको बुझाइ, काङ्ग्रेसले गर्न खोजेको के हो? हामी फागुनमा चुनाव हुन्छ, हामी बहुमतको सरकार बनाउँछौँ। त्यो सरकारले प्रत्येक महिनाको पहिलो दिन 1 गते देश र जनताको सामु उभिएर, फागुनमा चुनाव भयो, चैतमा सरकार बन्यो, वैशाखको 1 गतेबाट सुरु हुन्छ र काङ्ग्रेसको नेतृत्वको सरकारले यो एक महिनाभित्रमा मेरो सरकारले, हाम्रो सरकारले कृषिमा यो गर्छ, शिक्षामा यो गर्छ, स्वास्थ्यमा यो गर्छ, यसमा यो गर्छ भनेर उसले जनताको अगाडि घोषणा गर्छ र ठ्याक्क जेठ 1 गते फेरि आउँछ प्रधानमन्त्री र प्रधानमन्त्रीले देश र नागरिकको अगाडि उभिएर भन्छ, यो एक महिनाभित्र तपाईहरुको अगाडि मैले बोलेको कुरा यो पुरा भयो, यो पुरा हुन सकेन भने यो पुरा हुन सकेन भन्छ र फेरि जेठ महिनामा त्यसलाई पुरा गरेर छाड्छ। अब चुनाव अगाडि आउने, यत्रो किताब बोकेर आउने, त्यो घोषणापत्र कसैले पढ्दा पनि नपढ्ने, न बोल्ने मान्छेले पनि नपढ्ने, त्यसपछि गएर गयो, हरायो, त्यसपछि गएर गायब भयो, अनि एकैचोटि 5 वर्षपछि फेरि नमस्कार गर्दै मत माग्दै आउने यो राजनीतिको प्रवृत्तिलाई हामीले बदल्ने हो। यो जिम्मा लिएर जान्छ। एक दिन पनि एउटा पनि काङ्ग्रेसको मतदाताले मैले मतदान गरेर बनाएको यो सरकारले यो काण्ड गर्यो, त्यो काण्ड गर्यो भनेर अब 5 वर्ष नेपालमा एउटा पनि काण्ड नेपाली काङ्ग्रेसको कारणले गर्दा गरेको भएको भन्ने कुरा तपाईँहरू कसैले सुन्नु पर्दैन। चोक चौतारामा बसेको काङ्ग्रेसको साथीलाई, चिया पसलमा बसेको साथीलाई काङ्ग्रेसको कारणले गर्दा म काङ्ग्रेस थिएँ, काङ्ग्रेसलाई मत दिएँ, मैले पठाएको माथिको मान्छेले यो गर्यो त्यो गर्यो भन्ने अवस्था तपाईँहरू कसैको पनि आउन नदिने गरिकन हामी काम गर्ने एउटा संकल्प लिएर आएका छौँ। तर यो गर्नको लागि म मात्र एक्लैले सक्दिनँ। म सर्लाही आएको छु, म काठमाडौँको सजिलो क्षेत्र छोडेर आएको। मलाई बेला बेला साथीहरूले किन गएको सर्लाही, किन गएको सर्लाही, कस्तो ठाउँमा गएको भनिरहेका छन्। तर मैले उनीहरूलाई भनेको छु, मलाई देशको नेतृत्व गर्नु छ। पहाडको आमा बा बसाइसराई गरेर आएको हुँ। पहाडको दुःख मलाई थाहा छ, काठमाडौँमा जन्मेको काठमाडौँको सुख मलाई थाहा छ। तर मैले भने सिङ्गो देशको नेतृत्व गर्ने हो भने मैले एकपटक मधेसमा आफूलाई नडुबाइकन म देशको हुन सक्दिनँ। पहिला म देशको हुनलाई पहिला म मधेसको हुनुपर्छ, अनि बल्ल म देशको हुन सक्छु। त्यसैले मलाई मधेस जान दियो, त्यहाँको समस्यासँग एकचोटि मलाई खेल्न दियो, त्यहाँको माटोमा मलाई, त्यहाँको धुलोमा मलाई एकपटक त्यहाँभित्र गएर त्यहाँभित्र लडीबुडी गर्न दियो, त्यहाँको विषय बोक्न दियो। त्यसपछि बल्ल सिंहदरबारमा बसेर मैले निर्णय गर्दै गर्दा मेरो आँखामा मनमा सबैतिर मधेस हुन्छ, मधेसी हुन्छ, त्यसपछि बल्ल निर्णय ठिक हुन्छ, नभए केवल नारामा मात्रै हुन्छ। र काङ्ग्रेसले गर्नु पनि पर्नेछ। काङ्ग्रेसले धेरै ऋण लगाएको छ, मधेसले धेरै गुण लगाएको छ, हामीबाट के कमजोरी भएको छ। त्यसैले काङ्ग्रेसको सभापति आज एउटा भरोसा गरेर मधेस झरेको छ। तर यो भन्दै गर्दाखेरि यो पटक मधेसले बलियोसँग काङ्ग्रेसलाई फेरि एकपटक साथ दिने बेला पनि आएको छ। म एक्लैले सक्दिनँ, म एक्लैले यो भारी बोक्न सक्दिनँ, मलाई मेरो टिम चाहिएको छ। तपाईँले यो क्षेत्रबाट यो पटक दिनेश दाईलाई निर्वाचित गराएर पठाउनु भयो, मसँग उभिने अवस्था बनाउनु भयो, त्यसपछि बल्ल मसँग संख्याको ताकत हुन्छ, अनि बल्ल उहाँले जिम्मा लिनुभएको कुरा मैले गर्न सक्छु। मलाई थाहा छ, अघिल्लो पटक पनि संसदमा सँगै काम गरेको, म त उहाँले एकपटक मन्त्री पनि बन्नुपर्छ भन्ने ठानेको, हिजो ती बाँकी रहेका कुराहरू अब बनेर आउनुहुन्छ, किनभने यो एउटा जिम्मेवारी उहाँले प्राप्त गर्नुपर्छ, त्यो डिजर्भ गर्नुहुन्छ। तपाईँहरूको ठाउँको लागि कुदेको पनि मैले देखेको छु, तपाईँहरूको लागि बोलेको पनि मैले देखेको छु। तर कतिपय सन्दर्भहरूमा हिजोको अवस्था फरक थियो, मैले पनि आजको अवस्था फरक छ, हामी फरक अवस्था बनाएर लिएर जान्छौँ। आदरणीय तेजुलाल दाई हुनुहुन्छ, आदरणीय रामदेव शाह यहाँ हुनुहुन्छ, हाम्रा साथीहरू हुनुहुन्छ, उहाँहरू आफ्नो क्षेत्रको ठाउँबाट मेहनत गरेर राख्नु भएको छ। यो क्षेत्र हिजो निर्वाचित भएर गएको। अब म तपाईँहरूलाई अनुरोध गर्छु, मेरो अन्त्यमा तपाईँहरू अब घर घर जानुपर्छ। कसैले नयाँ पार्टीलाई भोट हाल्छु भन्यो भने तपाईँले भन्नुपर्छ नेपालको सबैभन्दा पुरानो पार्टी काङ्ग्रेस हो। अस्ति माघ 1 गते अधिवेशन गराएर आफ्नो सभापति, आफ्नो नेतृत्व परिवर्तन गरेर नयाँ भएर आएको काङ्ग्रेस नेपालको सबैभन्दा नयाँ पार्टी पनि काङ्ग्रेस हो भनेर यहाँ नौजवानहरू हुनुहुन्छ, त्यो नौजवानहरू जेनजीले सबैभन्दा गएर घर घरमा गएर भन्नुपर्छ। यत्रो ठुलो युवाहरूको विद्रोह भयो, त्यो युवाको विद्रोहलाई सुनेर कुनै पार्टीले सुनेर आफूलाई बदल्यो भने त्यो जम्मा एउटा काङ्ग्रेस मात्रै हो। हाम्रो आवाज कसैले सुन्यो भने त्यो काङ्ग्रेस हो भनेर तपाईँले गएर भन्नुपर्छ। मधेसको आवाज बोल्छु भनेर आएको पार्टीले तपाईँले भन्नुपर्छ। कतिवटा पार्टी बदलेको, कतिचोटि पार्टी फेरेको, यहाँ एउटा रूप छ, रङ छ, काठमाडौँ गएर अर्को रूप अर्को रङ गरेर बनेको हुन्छ। अब मधेसको प्रतिनिधित्व कसले गर्छ? मधेसको प्रतिनिधित्व काङ्ग्रेसले आफ्नो सभापतिलाई सिङ्गो मधेसको प्रतिनिधित्व गर्ने जिम्मा लगाएर मधेस पठाएको छ। त्यसैले आजको दिनमा सबैभन्दा ठुलो मधेसवादी पार्टी भनेको नेपाली काङ्ग्रेस हो। त्यसैले काङ्ग्रेसलाई तपाईँले मत दिनुपर्छ भनेर तपाईँले घर घर गएर भन्नुपर्छ। तपाईँको मेहनतमा यहाँको परिणाम निर्भर गर्छ। तपाईँहरूले एकदम धेरै मेहनत योभन्दा अघिल्लो पटक पनि गर्नुभएको छ। मलाई तपाईँले माया गर्नुभएको छ, भरोसा गर्नुभएको छ। मलाई माया र भरोसा गर्नुभएको साथीहरू मेरो सबैलाई अनुरोध छ, त्यसको अर्थ कतिखेर हुन्छ? यो क्षेत्रको साथीले मलाई तपाईँले जति माया गर्नुभएको, भरोसा गर्नुभएको छ, तपाईँले दिनेश दाईलाई जिताएर पठाइदिनु भयो भने बल्ल त्यसको अर्थ मलाई हुन्छ। त्यसैले म सबै साथीहरूलाई आग्रह गर्छु र मेरो अन्त्यमा सबै साथीहरूलाई आग्रह छ, पार्टीभित्र एउटा उथलपुथल भयो, अधिवेशन भयो, त्यो अध्याय सकियो, त्यसको पक्षमा को थियो को थिएन अब च्याप्टर क्लोज। अब कोही साथीले कसैले ठिक छ ठिक छ ठिक छ, अब त्यो च्याप्टर क्लोज। यसको बारेमा कहीँ कतै कसैले पनि यसको बारेमा थप गफ नगर्नुहोस्। म काङ्ग्रेसको सभापति हो, आज पनि हो, भोलि पनि हो। अब मैले सम्हाल्ने हो। म सबै साथीलाई सँगै राखेर लिएर जान्छु, कहीँ कसैलाई तलमाथि गर्दिनँ। तर एउटै मात्र मेरो कुरा छ, कसैले पनि रुख चिन्ह लिएर आएको उम्मेद्वार जसले मेरो सिग्नेचरमा टिकट लिएर आउनुभएको छ, कसैले पनि रुख चिन्ह लिएर आएको उम्मेद्वारमा कुनै पनि पार्टीको साथीले तलमाथि गर्नुभयो भने तपाईँको मसँग जस्तो सम्बन्ध होला, तपाईँले हिजो मलाई सहयोग गर्नुभएको होला, मलाई त्यसको कुनै पनि अर्थ हुँदैन। तपाईँले अहिले चुनाव जिताउन लाग्नुभयो, तपाईँ मेरो मान्छे हो, लाग्नु भएन मेरो विरोधी, सक्यो, फिनिस, लामो कुरै छैन। अरू बेला मसँग वरिपरि हुनुभयो, तर अहिले चुनावमा सहयोग गर्नु भएन भने तपाईँले मलाई असहयोग गरेको म ठान्छु, किनकि मलाई अहिले सांसद चाहिएको छ, मलाई अहिले उहाँहरू निर्वाचित भएर आउनुपर्नेछ।